हेलो नमस्ते। घुम्न लाग्यो अब। हेर्नुहोस् कस्तो सफा सुग्घर छ रोड पनि। आहा, पहाड हेर्नुहोस्। अब 2 किलोमिटर त छ, गोदावरी पुगिहाल्छ। हेर्नुहोस् यता तपाईँहरू पनि आउनुहोस् यता, यसो अवलोकन गर्नु। धेरै मान्छे त आइसकेका छ, नआएको मान्छेहरूलाई भन्दैछु, आउनुहोस् यसो अवलोकन गर्नुहोस्। यताको हेर्नुहोस्, तपाईँको नजारा हेर्नुहोस्, पहाड हेर्नुहोस्, कति घर पनि फेरि बनिसकेको छ अहिले त, सोलिड छ। ल आउनुहोस् है, हेर्नुहोस् कतिको नजारा छ, नजारा हेर्नुहोस्, सफा सुग्घर रोड, त्यो पहाड हेर्नुहोस्। यताको घर हेर्नुहोस्, सिसावाला घर कस्तो छ। मन नै मुग्ध हुन्छ त, आउनुहोस्। यहाँ आएपछि त तपाईँको अर्कै दुनियाँमा पुगे जस्तो हुन्छ। आउनुहोस्, कति क्लियर छ। होमस्टेहरू छ, रिल्याक्स गर्नुहोस् आएर। अब आइपुग्न लाग्यो। हेर्नुहोस् कति यहाँ हेर्नुहोस् कति उ लगाएछ त्यो कारहरू, ट्याक्सीहरू, भाडाको गाडीहरू। गोदावरी पार्क यतैतिर छ। मान्छेहरूको त घुइँचो छ। Welcome to Godavari, welcome to Godavari, welcome to Godavari. यता झन्डा पनि छ, नेपालको झन्डा, राष्ट्रिय झन्डा फरर। Welcome to Godavari. आइपुग्यो गोदावरी। अब के चाहियो? बिस्कुट, बदाम, मुङफली, जहाँ पनि यहाँ खाने पिने चिज त नेपालमा तपाईँको सोच्नै पर्दैन, जहाँ जानुहोस् तपाईँ खाने पिने चिजको त कमी हुँदैन। ल हेर्नुहोस् कति सैलानी आएछ यहाँ गोदावरी घुम्न। हेर्नुहोस् मान्छेहरू त अहिले हिँडडुल गर्न, घरमा बसेर के गर्ने, वाक्क लाग्छ बस्दा बस्दा, मान्छे आइहाल्छ। त्यो चाहिँ हेर्नुहोस् यता गौतम बुद्धको फोटो। हेर्नुहोस् कति मान्छेहरू गइरहेछ गोदावरी पार्क। पहिला पहिला त यहीँको पानी जान्थ्यो काठमाडौँमा खानालाई, अहिले त सबै यतै पुग्दैन, उता के जान्छ। काठमाडौँ मेलम्चीको पानी आइसक्यो, अब त्यही खान्छ। अब यताको पानी यतैलाई पुग्दैन, गोदावरीको पानी। हेर्नुहोस् कति मान्छे सैलानीहरू आइरहेछ घुमफिर गरेर। कति सैलानी घुमफिर गरेर आएछ। के चाहियो? कति कार ट्याक्सीहरू लगाएछ यहाँ, के चाहियो? ट्याक्सी स्याक्सी। गोदावरी भ्यू रिसोर्ट पनि छ यता।
घोडा पनि राखेको छ। पार्किङ? ए, हामी एकछिन त हो।
एकछिनै हो, सबै एकछिनै त हो नि, सबैजना कहाँ धेरै।
कति कति पर्छ पार्किङ?
25 हो, 25।
हो?
हजुर।
ए, अनि टिकट कति छ भित्रको? ल, ठिक छ।
दिएर जानु न है।
हस्। पहिला पहिला त पार्किङको टिकट लाग्दैन थियो त।
लाग्छ।
ल ल ल, ठिक छ भाइ। सुरक्षित पनि हुन्छ नि त हामीलाई बाइकको। ल ल, कटाउ। कति घन्टाको लागि हो? हो? ए, त्यसो भए त सोलिड छ ल। दिनभरिको लागि यसो यो पहिला पहिला त लाग्दैन थियो, अब अहिले सिस्टम लगाएछ, ठिकै छ। झन् बाइकको सुरक्षा हुन्छ, केही छैन, बाइकको सुरक्षा भइहाल्छ। के चाहियो? आहा। घोडा चढ्नको लागि घोडा पनि छ तयारी, के चाहियो? अब टिकट काट्नुपर्छ यहाँ, त्यसपछि भित्र लाग्ने हो। टिकट काटौँ, त्यसपछि भित्र लागौँ। टिकटको रेटहरू यहाँ छ। आहा। 400 रुपियाँ छ नेपाली नागरिकको। यो 20 छ, 10 वर्ष 50 छ, 10 वर्ष मुनिका 100, 10 वर्ष माथिका 200, 10 वर्ष मुनिका 200। प्रवेश शुल्क नेपाली नागरिक वर्ष। चलचित्र छायाङ्कनहरूको यति छ। 200 छ नेपाली नागरिकको रेटहरू।
बच्चाको पनि लाग्छ, सानोको।
ल, टिकट घर यही हो।
ए, यो बच्चाको मलाई के थाहा त?
एउटा टिकट दिनु न एकजना, म एक्लै हो। यसो अवलोकन गरौँ न आएपछि। एकछिन त गर्छु म। हस्, thank you very much. 50 रुपियाँ टिकट रहेछ यसको। हस्, thank you. हस्, हजुरहरू पनि आउनुहोस्, यसो दर्शन सर्शन गरौँ, यता अवलोकन गरौँ, दर्शन के अवलोकन गरौँ। सौली ठाउँ हो। ओहो, ठाउँ त मन नै पर्छ। मान्छेहरू कति सैलानी आउँदो रहेछ। 50 हो टिकटको, यहाँ कटाउनुहोस्। 25 रुपियाँ बाइकको लाग्छ, 50 रुपियाँ टिकटको एडल्टको। यता तपाईँको दिसा पिसाब गर्नुको लागि यता हो, चिया सिया खानुको लागि यता हो। हेर्नुहोस् कति सैलानी छ, चारैतिर छ। के चाहियो, मान्छेहरू त जति नै छ।
के चाहियो? डान्स सान्स गर्दैछ मान्छेहरू, घुम्दै फिर्दै डुल्दै। आहा। ए गोदावरीको पार्कमा आउनुहोस् न, नेपाल आएर पशुपतिनाथको दर्शन गर्नु, त्यसपछि यता गोदावरी पार्कमा आउनुहोस्, घुम्दै फिर्दै डुल्दै पार्कतिर आउनुहोस्। यसो क्या सोलिड ठाउँ छ। ओहो, कति बच्चा बुच्ची पनि आएछ हो। यता हेर्नुहोस्, आहा, पुरा स्कुलबाट ल्याएछ घुमाउन। हेर्नुहोस्, हजुरहरू पनि आफ्नो बच्चा बुच्ची यसो डुलाउन ल्याउनुपर्छ, अवलोकन गराउनुपर्छ यसो। ल, बच्चा बुच्चीहरू टिचरहरूले ल्याइरहेछ।
म्याम एकछिन कुर्ने होला म्याम खै।
धेरै पुरानो पार्क हो यो गोदावरी। पानी खानु पऱ्यो भने यहीँ छ पानी, गोदावरीको पानी मिठो हुन्छ। ल हेर्नुहोस्, अहिले त सब पुरानो भइसकेको छ पहिलाको भन्दा, तैपनि यसो अवलोकन त गर्नु पर्यो। ल हेर्नुहोस्, आहा। हस् त, thank you very much. अरू त पछि अर्को उसमा ब्लगमा देखाउने। हस् त, नमस्ते। कति गर्ने एउटैमा।